नमस्कार भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामीहरू क्लास 4 को My Social Studies and Creative Arts पढ्छौँ। अनि हामीहरूले चाहिँ unit 2 Our Tradition and Social Values को चारवटा सब टपिक्सहरू पढेर सकाइसकेका छौँ र यो भिडियोमा चाहिँ अरू दुईवटा sub topic How Good Is My Place and Ideal People in Our District चाहिँ कभर गर्छौँ। अब चाहिँ हामीहरूले स्टार्ट गरौँ है त भाइ बहिनीहरू। How good is my place? Ah, how beautiful is my village. There is jungle nearby. Fresh air blows to make our environment enjoyable. मेरो गाउँ चाहिँ एकदमै सुन्दर रहेको छ। गाउँको नजिकै जङ्गल पनि रहेको छ र जङ्गल भएको कारणले चाहिँ मेरो गाउँमा एकदमै ताजा सफा हावा चाहिँ बग्ने गर्छ, जसले गर्दा चाहिँ हाम्रो यो एन्भाइरोमेन्ट, हाम्रो वातावरणलाई नै एकदमै रमाइलो र आनन्दित बनाउने काम गर्छ। The herbs found in the jungle have properties of medicine. र हाम्रो गाउँको नजिकै रहेको जङ्गलमा पाइने जडीबुटीहरूमा चाहिँ औषधिजन्य पदार्थ चाहिँ हुन्छ। It offers us grass and firewood too. र हामीहरूले जङ्गलबाट घाँस र दाउरा पनि प्राप्त गर्छौँ। A stream flows down my village. मेरो गाउँको तल्लोपट्टि चाहिँ एउटा स्ट्रिम भनेको चाहिँ हामीहरूले नदी जस्तै लिन सक्छौँ, त्यो चाहिँ बग्ने गर्छ। We embank it to carry the water into the farm from a canal है। हामीहरूले चाहिँ त्यहाँबाट पानी लिएर आफ्नो खेतबारीमा चाहिँ लगाउँछौँ। There is reserve of minerals in the mountains near the village. र हाम्रो त्यो नजिकै, हाम्रो गाउँको नजिकै चाहिँ माउन्टेन्सहरू, हिमालहरू पनि रहेका छन् र हिमालमा चाहिँ खनिज पदार्थहरू प्राप्त गर्छौँ है हामीहरूले। There are many limestones. र हामीहरूले खनिज पदार्थमा चाहिँ फलाम लिन सक्छौँ अनि सुनहरू पनि लिन सक्छौँ। र हाम्रो गाउँको माउन्टेन्सहरूमा चाहिँ मेनली लाइमस्टोन्स पाइन्छ है। लाइमस्टोन्स भनेको चाहिँ चुनढुङ्गा भन्छ हामीहरूले नेपालीमा। We can process it to make cement of it. हामीहरूले चाहिँ चुनढुङ्गाबाट सिमेन्टहरू उत्पादन गर्न सक्छौँ। We can not explain the beauty of the mountains with rhododendron. र डाँडा काँडाहरूमा चाहिँ लालीगुराँस भरिएको डाँडा काँडा एकदमै सुन्दर रहेको हुन्छ र त्यसको सुन्दरता चाहिँ हामीहरूले शब्दमा पनि वर्णन गर्न सक्दैनौँ। We have to preserve all this forest, ponds, streams and mountains. हामीहरूले चाहिँ हाम्रो गाउँका सम्पदाहरू जस्तै फरेस्ट जङ्गल भयो, पोन्ड्स, स्ट्रिम्स नदी नाला खोला अनि माउन्टेन्स हिमालहरू भए, यिनलाई चाहिँ संरक्षण गर्नुपर्छ। We should love such places with plenty of natural resources. यस्तो थुप्रै नेचुरल रिसोर्सेस भनेको चाहिँ प्राकृतिक सम्पदाहरू रहेको ठाउँहरूलाई चाहिँ हामीहरूले संरक्षण माया गर्नुपर्छ। I live here, I enjoy it all. म यहीँ बस्छु र मलाई यही रमाइलो लाग्छ, एकदमै रमाइलो लाग्छ मलाई यहाँ बस्नको लागि। I can lend a hand to the development of the place. र यो ठाउँको विकासको लागि मैले पनि आफ्नो ठाउँबाट केही गर्न चाहन्छु। This is my duty as a local of this area. र यो मेरो कर्तव्य पनि हो, यो ठाउँमा बस्ने नाताले चाहिँ यो मेरो एउटा कर्तव्य पनि हो। मैले मेरो गाउँको विकास गर्नमा केही योगदान चाहिँ दिनै पर्छ भनेर चाहिँ यहाँ भनेको छ। अब चाहिँ यहाँ टाउनको कुरा आएको छ है भाइ बहिनीहरू। My town is very beautiful. म बस्ने सहर पनि एकदमै राम्रो रहेको छ। The roads are wide and clean. र यहाँको रोड्स भनेको चाहिँ बाटोहरू एकदमै फराकिलो र सफा रहेको छ। The market is everywhere. जताततै मार्केट रहेको छ। मार्केट भनेको चाहिँ बजार भनौँ न हामीहरूले। The factory makes medicine from the herbs from the village है। भिलेजबाट लगेको जडीबुटीबाट चाहिँ यहाँको कल कारखानाहरूले चाहिँ औषधि उत्पादन गर्छन्। The hospital gives good service to the people. र यहाँ चाहिँ थुप्रै अस्पतालहरू पनि छन् जसले चाहिँ मानिसहरूलाई राम्रो सेवाहरू दिन सक्छन्। There are old historical places such as temples, mosques and chaityas. हाम्रो सहरमा चाहिँ पुरानो सम्पदाहरू पनि छन् जस्तै मन्दिरहरू भए, मस्क भए, चैत्यहरू भए, हिस्टोरिकल प्लेसेसहरू पनि धेरै छन्। They are full of arts. र ती प्लेसेसहरू चाहिँ कलाहरूले चाहिँ एकदमै भरिपूर्ण रहेका छन्। Tourist enjoy it all on. र यसकारण चाहिँ हाम्रो ठाउँमा चाहिँ टुरिस्टहरू पनि आउँछन् र उनीहरूले चाहिँ पर्यटकहरूले चाहिँ एकदमै रमाइलो गर्छन्। In the sides of the roads there are gardens. हाम्रो सहरको वरिपरि, बाटोको वरिपरि चाहिँ गार्डन बगैँचाहरू छ। There is greenery either side of the road है। त्यसकारण हाम्रो बाटोको यताउता जताततै हरियाली रहेको छ। Light has reached every house. सबै मानिसहरूको घरमा बत्तीको सुविधा उपलब्ध भएको छ। At night the whole area glow with light. सहर भएको कारण चाहिँ रातिमा झिलिमिली भएको हुन्छ बत्तीहरूले। How beautiful is my town. त्यसकारण मेरो टाउन चाहिँ एकदमै राम्रो रहेको छ। I love it very much. त्यसकारण म चाहिँ एकदमै माया गर्छु। I lend a hand to help it clean. I lend a hand to keep it clean. र हामीहरूले साधारणतया चाहिँ टाउनहरू अलिकति प्रदूषित नरहेको देख्छौँ है। त्यसकारण मैले चाहिँ मेरो टाउनलाई क्लिन राख्न चाहिँ मेरो तर्फबाट पनि मैले केही योगदान दिन्छु भनेर चाहिँ यो च्याप्टरमा भनेको छ है भाइ बहिनीहरू। आशा छ हजुरहरूले बुझ्नु भएको छ। यहाँ चाहिँ भिलेज र टाउनको कुरा गरिएको छ र दुइटै भ्यूमा चाहिँ दुइटैले नै मेरो गाउँ पनि राम्रो छ, सहर पनि राम्रो छ भनेका छन् है। यसरी चाहिँ हाम्रो यो च्याप्टरको यही अन्त्य हुन्छ भाइ बहिनीहरू। र summary of how good is my place है, यो च्याप्टरको मुख्य कुरा चाहिँ हामीहरूले यहाँ हेर्न चाहँदैछौँ है। समरी, यो च्याप्टर पढेर हामीहरूले के के कुरा थाहा पायौँ त है। Here in this chapter we got views for both village and town है। यो च्याप्टरमा चाहिँ हामीहरूले दुइटै गाउँ र सहरको लागि चाहिँ भ्युजहरू देख्न पायौँ। Village is filled up with natural resources, minerals and herbs है। भिलेज भनेको चाहिँ गाउँ, गाउँ चाहिँ जेनरली प्राकृतिक सम्पदाहरू, खनिज पदार्थ र जडीबुटीहरूले चाहिँ भरिपूर्ण हुन्छ। It can be developed by the utilization of natural resources by the effort of all individuals. हाम्रो गाउँलाई विकास गर्नको लागि चाहिँ कुनै अन्त अरू ठाउँहरूबाट चाहिँ हामीहरूलाई सहयोग लिनु पर्दैन, किनभने हाम्रो गाउँमा रहेका प्राकृतिक सम्पदाहरूलाई चाहिँ हामीहरूले युटिलाइज गरेर व्यवस्थापन गरेर चाहिँ यसैबाट हामीहरूले चाहिँ हाम्रो गाउँलाई विकसित गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीहरूले यो च्याप्टरमा थाहा पायौँ। Town is also very clean, which is composed of factories which process the natural herbs into medicine. र सहर पनि एकदमै सफा रहेको छ, जहाँ चाहिँ धेरै फ्याक्ट्रिजहरू रहेका छन्। फ्याक्ट्रिज भनेको चाहिँ कल कारखाना, जसले चाहिँ गाउँको नेचुरल हर्ब्सहरूलाई चाहिँ मेडिसिन बनाउन सक्छन्, उहाँको जडीबुटीहरूलाई चाहिँ प्रोसेस गरेर औषधि निकाल्न सक्छन्। सरी, मेरो घाँटीमा चाहिँ अलिकति समस्या रहेको छ। Many facilities are available for education, medical treatment, jobs. हाम्रो यो सहरमा चाहिँ अलिकति धेरै फेसिलिटिजहरू चाहिँ अभाइलेबल हुन्छन्। एजुकेसनमा, शिक्षाको क्षेत्रमा, मेडिकल ट्रिटमेन्ट भनेको चाहिँ हामीहरूले अब औषधि जन्ने हस्पिटलहरू धेरै प्राप्त गर्न सक्छौँ सहरहरूमा। जब्सहरू भयो, जब्सको कारण चाहिँ धेरै मानिसहरू सहरमै आउँछन्। Town must be kept clean and peaceful by all the people. त्यसकारण हामीहरूले आफ्नो सहरलाई चाहिँ सफा राख्नुपर्छ, सबैजना मिलेर चाहिँ सफा गर्नुपर्छ। हप्ता हप्तामा भयो, सबैजना मिलेर सफा गऱ्यौँ भने चाहिँ हाम्रो सहर पनि एकदमै राम्रो हुन्छ। Every place is good if it is properly developed है। हामीहरूले चाहिँ जुनै पनि प्लेसलाई राम्रो बनाउन सक्छौँ, त्यसको लागि चाहिँ हाम्रो तर्फबाट केही योगदान हुनुपर्छ र सबै ठाउँहरू चाहिँ एकदमै राम्रो रहेको छ भनेर चाहिँ हामीहरूले यहाँ पढ्यौँ। भिलेज पनि राम्रो रहेको छ र टाउन पनि राम्रो रहेको छ भनेर चाहिँ यो च्याप्टरमा हामीहरूले पढ्यौँ है भाइ बहिनीहरू। अब हामीहरू चाहिँ एक्टिभिटिजतर्फ लागौँ। यहाँ चाहिँ धेरै एक्टिभिटिज त रहेको छैन, त्यहाँ पनि like given in the example, write natural, historical, religious and economic sources in the table below है। यहाँ चाहिँ हजुरहरूलाई सोर्सेसहरू लेख्नु भनेको चाहिँ नेचुरल भयो, हिस्टोरिकल, रिलिजियस भयो अनि इकोनोमिक। नेचुरल भनेको चाहिँ प्राकृतिक, हिस्टोरिकल, रिलिजियस भनेको चाहिँ धार्मिक, पौराणिक जस्तो हुन्छ नि, अनि इकोनोमिक भनेको चाहिँ अर्थतन्त्रलाई हेल्प गर्ने। त्यो सोर्सेसहरू चाहिँ लेख्नु भनेको चाहिँ नेचुरल सोर्सेसमा के के पर्छ त? फेवा लेक भनेको चाहिँ एउटा नेचुरल सोर्स भयो जुन चाहिँ पोखरामा पर्छ। अनि हिस्टोरिकल रिलिजियस भनेको छ, यसमा चाहिँ बिन्दवासिनी टेम्पल भनेको छ, यहाँ चाहिँ रिलिजियस इम्पोर्टेन्स हुन्छ। अनि इकोनोमिकमा चाहिँ टुरिज्म प्रोफेसन, यहाँबाट चाहिँ मानिसहरूले टुरिज्म प्रोफेसन चाहिँ गर्न सक्छन्, यसले फाइदा अर्थतन्त्रलाई हुन्छ भनेको चाहिँ। हजुरहरूले चाहिँ यसमा अरू थुप्रै इक्जाम्पल्सहरू लेख्न सक्नुहुन्छ। फेवा लेक त छँदैछ है। अब हामीहरूले रारा लेक लेख्न सक्छौँ, अनि पशुपति टेम्पल लेख्न सक्छौँ। अनि टुरिज्म प्रोफेसन मेन सबै टुरिज्म प्रोफेसन नै हुन्छ। इकोनोमिकलाई, देशको इकोनोमीलाई सपोर्ट गर्ने भनेको चाहिँ जेनरली इकोनोमिक टुरिज्म प्रोफेसन नै हुन्छ है। यस्तो कुराहरूमा जस्तै नेचुरल, रिलिजियस, हिस्टोरिकल इम्पोर्टेन्स भएको ठाउँहरूले चाहिँ धेरै जसो देशको अर्थतन्त्रलाई इकोनोमिकल्ली चाहिँ टुरिज्म प्रोफेसनबाट नै योगदान गरिरहेको हुन्छ। हजुरहरूले यसमा पनि टुरिज्म लेख्न सक्नुहुन्छ। अनि नेचुरलमा चाहिँ माउन्ट एभरेस्ट पर्छ, अनि हिस्टोरिकल रिलिजियसमा थुप्रै लेख्न सक्छौँ हामीहरूले चाहिँ। हजुरहरूले चाहिँ आफै लेख्नु होला है भाइ बहिनीहरू। यसमा अझै पनि कन्फ्युजन रहेको छ भने चाहिँ हजुरहरूले कल गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ मैले हजुरहरूलाई चाहिँ लास्टमा नम्बर उपलब्ध गराइदिनेछु। अनि यहाँ नेक्स्ट रहेको छ read the following sentences and tick off भनेको चाहिँ टिक भनेर चाहिँ यहाँ लेख्नु पर्ने, यहाँ चाहिँ छुट्टै छ। The true statements and cross out the false भन्छ है। हजुरहरूलाई चाहिँ यहाँ ट्रु र फल्स छुट्याउनु भनेको छ। हामीहरू चाहिँ यसलाई हेर्छौँ है भाइ बहिनीहरू। एमा रहेको छ we should love the place of our birth है। हामीहरू जन्मेको ठाउँलाई चाहिँ हामीहरूले माया गर्नुपर्छ भनेको छ। यो चाहिँ ट्रु होला कि फल्स होला? अफकोर्स यो चाहिँ ट्रु नै हुन्छ। हामीहरूले चाहिँ आफू जन्मेको ठाउँलाई चाहिँ माया गर्नुपर्छ। Our development is possible only when our village or neighborhood is developed. हाम्रो विकास चाहिँ तब मात्र पोसिबल हुन्छ जब चाहिँ हाम्रो गाउँ र छिमेकहरू चाहिँ डेभलप हुन्छन् भनेको छ। यो पनि सही कुरा नै हो है। हामीहरूले गाउँलाई अनि नाइबरहुडलाई डेभलप गर्न सकेन भने चाहिँ हाम्रो कन्ट्री नै डेभलप हुँदैन, त्यसकारण यो पनि ट्रु रहेको छ है। We should preserve jungle, minerals, herbs, rivers etcetera. हामीहरूले चाहिँ जङ्गल, मिनरल्स, खनिज पदार्थ, हर्ब्स भनेको चाहिँ जडीबुटी, रिभर, खोला नालाको चाहिँ संरक्षण गर्नुपर्छ भनेको छ। यो पनि ट्रु नै भयो। अनि she should throw waste in the pond है। यो मेनली we हुनसक्छ है। We should throw waste in the pond. हामीहरूले चाहिँ यो पोन्डमा, जस्तै नदी नालामा चाहिँ फोहोर फाल्नुपर्छ भनेको छ। यो चाहिँ के हुनसक्छ भाइ बहिनीहरू? हामीहरूले चाहिँ यो फोहोर फाल्नु हुँदैन, त्यसकारण यो चाहिँ फल्स हुन्छ। यसमा चाहिँ हजुरहरूले क्रस साइन लगाउनु होला। अनि ईमा भनेको छ we should not litter our temples है। हामीहरूले टेम्पल्समा चाहिँ फोहोर फाल्नु हुँदैन भनेको छ। यो चाहिँ ट्रु नै भयो। हामीहरूले मन्दिरमा गएर कहाँ फोहोर फाल्नुहुन्छ र? हामीहरूले चाहिँ डस्टबिनमा फाल्नुपर्छ है। अनि त्यो फोहोरको चाहिँ राम्रोसँग व्यवस्थापन पनि गर्नुपर्छ। हामीहरूले यसरी चाहिँ यो च्याप्टर सकाइसकेका छौँ। हामीहरू चाहिँ अब नेक्स्ट च्याप्टरतर्फ लागौँ है भाइ बहिनीहरू। Ideal people in our district है, आदर्श व्यक्तिहरू, हाम्रो जिल्लाको आदर्श व्यक्तिहरू भन्ने च्याप्टर चाहिँ यो रहेको छ। Who are ideal people, आदर्श व्यक्तिहरू भनेका चाहिँ को हुन् त भनेर चाहिँ यहाँ क्वेसन छ है। हजुरहरूलाई पनि लाग्न सक्छ। सुरुमा चाहिँ हामीहरूलाई यो कुरा थाहा हुनुपर्छ कि यो च्याप्टर पढ्नुभन्दा पहिले आदर्श व्यक्ति भनेका चाहिँ को हुन् त, यो पढ्नु परेन हामीहरूलाई। Those people who possess good qualities and do something great for the benefit of society, community or whole country are considered as ideal people. Ideal people भनेका, आदर्श व्यक्तिहरू भनेका ती व्यक्तिहरू हुन् जसमा चाहिँ राम्रो गुणहरू रहेको हुन्छ र उहाँहरूले चाहिँ आफ्नो सोसाइटीको, समाज अनि देशको लागि चाहिँ राम्रो योगदानहरू दिनुभएको हुन्छ। थुप्रै थुप्रै क्षेत्रमा चाहिँ दिनुभएको हुन्छ। कसैले शिक्षाको क्षेत्रमा दिनुहोला, कुनैले अरू सामाजिक क्षेत्रमा दिनुहोला। उहाँ व्यक्तिहरूलाई चाहिँ जसले राम्रो काम गर्नुहुन्छ समाजको लागि, उहाँहरूलाई चाहिँ हामीहरू आइडियल पिपल भन्छौँ, आदर्श व्यक्तिहरू भन्छौँ है। हामीहरू अब स्टार्ट गरौँ। Shanta Sherchan is a famous literary figure in our district. हाम्रो जिल्लाको चर्चित साहित्यिक व्यक्तित्व हुनुहुन्छ शान्ता शेरचन है। Her poems are fabulous. उहाँले लेख्नुभएका पोएम्स भनेको चाहिँ कविताहरू एकदमै फेमस, चर्चित रहेका छन्। Her composition include poems, stories and songs that generate a sense of patriotism and birthplace. र उहाँहरूले चाहिँ मेनली पोएम्स, कविताहरू लेख्नुहुन्छ, स्टोरिजहरू लेख्नुहुन्छ। स्टोरिज भनेको चाहिँ कथाहरू अनि सङ्ग्स भनेको चाहिँ गीतहरू भयो, जसले चाहिँ राष्ट्रभक्ति, देशभक्तिको भावना चाहिँ जागृत गराइदिन्छ। Her songs often play on the radio. र उहाँको गीतहरू चाहिँ मेनली रेडियोमा बजाइएको हुन्छ। हामीहरूले चाहिँ रेडियोमा सुन्छौँ उहाँहरूको गीत। Pushpa is the famous teacher in the district. Pushpa चाहिँ हाम्रो जिल्लाको चर्चित शिक्षक हुनुहुन्छ। She has experience of over 20 years. उहाँसँग चाहिँ 20 वर्षभन्दा माथिको शैक्षिक क्षेत्रमा चाहिँ अनुभव रहेको छ। She has set up 3 primary schools in the district. उहाँले चाहिँ जिल्लामा 3वटा प्राथमिक विद्यालयहरू चाहिँ सेटअप गर्नुभएको छ। प्राथमिक विद्यालय भनेको चाहिँ त्यस्तो विद्यालयहरू जहाँ चाहिँ एकदेखि भनौँ नर्सरीदेखि चाहिँ 5 क्लाससम्म चाहिँ पढाइ हुन्छ। Now she is campaigning to upgrade the school to secondary school. र अब चाहिँ उहाँहरूले चाहिँ त्यो प्राथमिक विद्यालय चाहिँ माध्यमिक विद्यालयमा रूपान्तरण गर्न चाहनु भएको छ। She also trains scouts. उहाँले चाहिँ स्काउटहरूलाई पनि ट्रेनिङहरू दिनुहुन्छ। स्काउट भनेका चाहिँ हजुरहरूले पनि देख्नु भएको नै होला है, हजुरहरूको स्कुलहरूमा पनि हुनुहोला, जसले चाहिँ मेनली हरियो ड्रेस चाहिँ लगाउनुहुन्छ गर्ल्सहरूले, अनि बोइजहरूले चाहिँ खोइरो ड्रेस लगाउनुहुन्छ। उहाँहरूले चाहिँ यस्तो व्यवस्थापन, डिजास्टर म्यानेजमेन्ट अनि फायर, गाउँमा सहरमा कुनै समस्या छ भने चाहिँ त्यहाँ गएर हेल्प गर्ने, अनि कार्यक्रम छ भने चाहिँ त्यहाँ लाइन मिलाउने यताउति गर्ने चाहिँ गर्नुहुन्छ है स्काउटहरूले। Therefore she commands respect from in and out of the district. त्यसकारण उहाँ चाहिँ सम्मान गर्न लायक व्यक्तित्व हुनुहुन्छ हाम्रो जिल्लाको, हाम्रो जिल्लाभित्रदेखि र बाहिरदेखि नै उहाँहरूलाई चाहिँ हामीहरूले सम्मान गर्नुपर्छ। उहाँले एकदमै राम्रो काम गर्नुभएको छ भनेर चाहिँ यहाँ भनेको छ। यहाँ शान्ता शेरचनको कुरा लिएको छ र यहाँ चाहिँ पुष्पा टिचरको कुरा चाहिँ लिएको छ। अनि यहाँ चाहिँ नेक्स्ट रहेको छ Sundar Vishwakarma is a well known social reformer of our district. Sundar Vishwakarma चाहिँ हाम्रो जिल्लाको एकदमै चर्चित सामाजिक रूपान्तरण गर्ने व्यक्ति हुनुहुन्छ। He visits the villages to see how development is going. उहाँले चाहिँ गाउँ गाउँ गएर चाहिँ त्यहाँको विकास कसरी भइरहेको छ त्यो कुरा चाहिँ जाँच गर्ने काम गर्नुहुन्छ। People of all age groups know him. बच्चादेखि बुढासम्म चाहिँ उहाँहरूलाई चाहिँ चिन्नु भएको छ, सबैजनाले चाहिँ सुन्दर विश्वकर्मालाई चाहिँ चिन्नु भएको छ। He believes development of the villages promotes the development of the country. उहाँले चाहिँ यो कुरामा विश्वास राख्नुहुन्छ कि गाउँको विकासले नै देशको विकास हुने हो भनेर चाहिँ यो कुरामा उहाँले विश्वास राख्नुहुन्छ। This year he won the election of village executive committee chairperson. यो साल चाहिँ उहाँले भिलेज एक्जिक्युटिभ कमिटीको चाहिँ चेयरपर्सनको पद चाहिँ जित्नुभयो। Since he is holding of the post, road construction has gained speed. र उहाँले त्यो पोस्टमा रहेर काम गर्न लागेदेखि चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ रोड कन्स्ट्रक्सन, बाटो बनाउने काम चाहिँ एकदमै छिटो गएको छ। Every house has water tap. र सबै गाउँमा चाहिँ सबै घरमा चाहिँ पानीको सुविधा पुगेको छ। He reaches out to the people in their problems. उहाँ चाहिँ घर घर गाउँ गाउँमा गएर चाहिँ मानिसहरूको समस्या के छ त्यो बुझ्ने प्रयत्न गर्नुहुन्छ र त्यो समस्याहरूलाई चाहिँ समाधान गर्ने काम चाहिँ गर्नुहुन्छ भनेर चाहिँ यहाँ सुन्दर विश्वकर्मा एउटा सोसियल रिफर्मरको कुरा दिएको छ। अनि यहाँ नेक्स्ट रहेको छ Manilal Tharu is a well known mediator. Mediator भनेको चाहिँ दुईवटा मान्छे झगडा गर्न लागेको बेलामा, दुईवटा मान्छे मात्र नभएर थुप्रै अब ग्रुपहरू हुन्छ, त्यो झगडा गर्न लागेको बेलामा चाहिँ त्यो झगडालाई सुल्झाउने काम चाहिँ गर्ने मान्छेलाई चाहिँ हामीहरू मेडिएटर भन्छौँ। जस्तै यहाँ दुइटाको बिचमा झगडा हुन लागेको छ र बिचमा चाहिँ त्यो झगडालाई कन्ट्रोल गर्न चाहिँ यहाँ हजुरहरूले मेडिएटर देख्न सक्नुहुन्छ। He settles all types of quarrels impartially. उहाँले चाहिँ विभिन्न खालको झगडाहरूलाई चाहिँ इम्पार्सियली रूपमा चाहिँ सेटल गर्नुहुन्छ, सुल्झाउनुहुन्छ। He is regarded as a key person to maintain peace, law and order. र उहाँले गर्दा नै हाम्रो गाउँठाउँमा चाहिँ पिस भनेको चाहिँ शान्ति स्थापित भएको छ, ल एन्ड अर्डर पनि राम्रोसँग स्थापित भएको छ। उहाँले चाहिँ हरेक खालको झगडाहरूलाई चाहिँ सुल्झाउने काम चाहिँ गर्नुहुन्छ, कुनै पनि भेदभाव बिना सुल्झाउनुहुन्छ, कसैको पक्षमा नलागेर राम्रोसँग चाहिँ उहाँले त्यो काम गर्ने गर्नुहुन्छ भनेर चाहिँ यहाँ च्याप्टर पढिसकेका छौँ है भाइ बहिनीहरू। हामीहरूले यो च्याप्टर चाहिँ यही अन्त्य हुन्छ। हामीहरूलाई चाहिँ अब यसको समरी, यसको मेन आइडिया, यो च्याप्टर पढेर मेन आइडिया के के पायौँ त है त्यो गरौँ है यहाँ। In this chapter we learned about ideal people and the works done by them for the community and district. यो च्याप्टरमा चाहिँ हामीहरूले आदर्श व्यक्तित्वहरूको बारेमा पढ्यौँ र उहाँले हामीहरूको चाहिँ कम्युनिटी र डिस्ट्रिक्टमा गरेको कामहरूको बारेमा पनि पढ्यौँ। थुप्रै आदर्श व्यक्तिहरूको बारेमा चाहिँ हामीहरूले यहाँ पढेका छौँ। We students have to support those ideal people in their works and help our community prosper. हामीहरूले चाहिँ हाम्रो गाउँठाउँका आइडियल आदर्श व्यक्तित्वहरू जसले चाहिँ राम्रो काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीहरूले सपोर्ट गर्नुपर्छ है। उहाँहरूसँग मिलेर हामीहरूले चाहिँ काम गर्नुपर्छ र त्यसले गर्दा चाहिँ हाम्रो कम्युनिटी, हाम्रो गाउँठाउँ पनि समृद्धतर्फ अगाडि बढ्छ। Really they are those people holding a deep sense of love towards the country. उहाँहरू जस्ता व्यक्ति नै हो जसले चाहिँ आफ्नो देश बनाउनतर्फ एकदमै देशको देशभक्ति लिएर चाहिँ आफ्नो देश बनाउन लाग्नुहुन्छ। उहाँहरूसँग चाहिँ देशप्रति अथाह गहिरो प्रेम हुन्छ भनेर चाहिँ हामीले यो च्याप्टरमा पढ्यौँ। हामीहरूले पनि आफ्नो गाउँठाउँमा रहेका आदर्श व्यक्तित्वहरूलाई चाहिँ सघाउनुपर्छ काम गर्नमा, उहाँहरूसँग अघि बढ्नुपर्छ, नराम्रो काममा लाग्नु हुँदैन र कसैले पनि नराम्रो काम गरिरहेछ भने चाहिँ उसलाई चाहिँ रिपोर्ट गर्नुपर्छ आइडियल व्यक्तित्वहरूकोमा गएर भन्ने कुरा चाहिँ हामीहरूले यो च्याप्टरमा पढ्यौँ है भाइ बहिनीहरू। अब हामीहरू चाहिँ एक्टिभिटिजतर्फ लागौँ। यहाँ चाहिँ make a list of people such as parents, neighbors and people in the district as given in the following table. यहाँ चाहिँ हजुरलाई मान्छेहरूको लिस्ट बनाउनु भनेको छ है, एरिया दिएको छ जसले चाहिँ हजुरहरूलाई मान्छेको नाम लेख्नु भनेको छ र उहाँले यो एजुकेसन शिक्षाको क्षेत्रमा चाहिँ के योगदान दिनुभएको छ त्यो लेख्नु भनेको छ है। हजुरहरूलाई यो गर्न चाहिँ त्यति गाह्रो हुँदैन जस्तो लागिरहेछ मलाई चाहिँ। एजुकेसन भनेको छ यहाँ शिक्षा, पर्सन भनेको छ हजुरहरूले आफ्नो गाउँठाउँमा रहेको जसले चाहिँ शैक्षिक क्षेत्रमा राम्रो योगदान दिनुभएको छ उहाँको नाम लेख्न सक्नुहुन्छ र उहाँले काम के गर्नुभएको छ त्यो क्षेत्रमा चाहिँ शैक्षिक क्षेत्रमा कसैले विद्यालय स्थापना गर्न सक्नुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। अनि सानो सानो भाइ बहिनीहरू जसको घर हुँदैन, आमा बुवा हुँदैन, उहाँलाई चाहिँ एजुकेसन दिनुभएको छ भने चाहिँ हजुरहरूले यहाँ लेख्न सक्नुहुन्छ। अनि आर्ट्स रहेको छ, कलाको क्षेत्रमा कोही चाहिँ गायक हुनुहोला है, नृत्य कला प्रस्तुत गर्ने हुनुहोला, उहाँको चाहिँ नाम लेख्नु भनेको छ र उहाँले त्यो कलाको क्षेत्रमा चाहिँ कस्तो योगदान दिनुभएको छ त्यो लेख्नु भनेको छ। अनि सोसियल सर्भिस रहेको छ, सामाजिक सेवा, सामाजिक सेवा गर्ने व्यक्तिको नाम लेख्नुहोस् र यहाँ चाहिँ उहाँले गरेको कामको बारेमा चाहिँ लेख्नुहोस् थोरै। अनि लिट्रेचर भनेको चाहिँ साहित्य, साहित्यमा चाहिँ कसैले राम्रो खालको पुस्तक निकाल्न सक्नुहुन्छ जसले चाहिँ समाजमा पोजिटिभ कुराहरूलाई चाहिँ फैलाउन मद्दत गर्छ, सकारात्मक कुराहरूलाई चाहिँ फैलाउन मद्दत गर्छ, त्यस्तो बुकहरू लेख्नुभएको छ, कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ जसले गर्दा चाहिँ समाजमा राम्रो नजरले चाहिँ मानिसहरूले हेर्छन् भने चाहिँ उहाँको यहाँ काम लेख्न सक्नुहुन्छ र उहाँको हजुरहरूले नाम लेख्न सक्नुहुन्छ। यो गर्न चाहिँ हजुरहरूलाई गाह्रो हुँदैन होला। म चाहिँ नेक्स्ट क्वेसनमा गएँ। अब चाहिँ यहाँ क्वेसन रहेको रहेनछ। यो च्याप्टर चाहिँ यही अन्त्य भएको छ र यो भिडियोमा चाहिँ हामीहरूले दुईवटा च्याप्टरको कभर गरेका छौँ। हजुरहरूलाई कुनै पनि ठाउँमा समस्या रहेको छ, केही बुझ्नु भएन भने चाहिँ हजुरहरूले डाइरेक्टली यो नम्बरमा गएर चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई कुनै पनि कुराको आवश्यकता पर्यो, कुनै आएन भने चाहिँ हजुरहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँसम्म भिडियो हेर्नुभएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हामीहरू चाहिँ नेक्स्ट च्याप्टरमा नेक्स्ट भिडियोमा चाहिँ भेट्छौँ। आजको लागि चाहिँ हजुरहरूलाई thank you so much है भाइ बहिनीहरू।